पढे जस्तो।
जूता नहीं ना।
ओके।
इन्डियाको तिरमा जो बोर्डरको छेउमा जो जुन जिल्ला छ नि त, उहाँ जिल्लाको मान्छेको लागि त अलिअलि थाहा छ कि त्यहाँ धरानमा एउटा शक्तिपीठ छ र उसको आस्था हो, श्रद्धा हो।
हजुर।
उसले आउनु भयो यहाँ, आफ्नो परिवारको लिएर यहाँ आउँछ र देवीको आशीर्वाद गर्नुहुन्छ। लेकिन अर्को त्यहाँ बोर्डरको नजदिकको त मान्छेको थाहा छ र दूरको मान्छे जो हो उसको थाहा छ नि त। हामीले आज यहाँ आएको हामीले जान्नुहुन्छ कि यो शक्तिपीठको के महत्त्व हो?
महत्त्व छ होइन। अब मेरो नाम सरिता खनाल हो, यहाँको म पुजारी हुँ।
हजुर।
यहाँ हाम्रो के छ भनेदेखि यहाँ विशेषता भनेको यो देवी एउटा शक्तिपीठ हो। 51 शक्तिपीठ मध्येको एक शक्तिपीठ यहाँ हो।
हजुर।
सती देवीको चाहिँ अङ्गहरू अब 51 शक्तिपीठ मध्येको दाँत माथिल्लोपट्टिको दन्त चाहिँ यहाँ झरेको हो।
हजुर।
त्यसले गर्दाखेरि यहाँ हाम्रो यो 500 वर्ष भयो यहाँ होइन स्थापित भएको भयो। अब यहाँ भगवती शक्तिपीठ भएको हुनाले चाहिँ मान्छेहरू अब भनौँ न सबैतिरबाट दर्शन गर्न आउनुहुन्छ, एउटा आस्था लिएर आउनुहुन्छ, उहाँहरूको मनोकामना पुरा हुन्छ होइन, भाकलहरू पनि लिएर आउनुहुन्छ। अनि यहाँ आएर दर्शन गरेपछि अब कसैको के मागेर जानुहुन्छ, कसैको के मागेर जानुहुन्छ, सन्तान नहुनेलाई सन्तान पनि हुन्छ होइन। अब त्यो आस्था लिएर सबैजना आउनुहुन्छ भक्तजनहरू। आएर चाहिँ यहाँ आस्था लिएर भगवतीसँग मागेर जाँदाखेरि त पुरा हुन्छ र उहाँहरू फेरि दोस्रोपल्ट पनि भाकल पुरा गर्नलाई यहाँ आउनुहुन्छ। उहाँहरू चाहिँ आएर दर्शन गरेर जानुहुन्छ। यो भनेको शक्तिपीठ 500 वर्ष भयो यो शक्तिपीठ यहाँ आउनुभएको, स्थापित हुनुभएको होइन। आता है, वो मनोकामना सब पुरा होता है।
वो क्या कहते हैं, उसकी पूर्ति होती है, पूरी होती है,
इसीलिए भक्तजनहरू अब इंडिया से अब जे होस् विश्वभरिबाट पनि सब आदमीहरू आता है।
बराबर आते रहते हैं। जी जी जी।
बलि पनि हुन्छ, बलि प्रथा पनि हुन्छ होइन, बलि प्रथा पनि हुन्छ।
बलि प्रथा।
यहाँ चाहिँ अब बोकाहरू भयो, हाँस भयो, यिनीहरू चाहिँ अब यहाँ बलि प्रथा हुन्छ, भोग दिने चलन छ होइन।
भोग दिने चलन छ देवीलाई।
यो उहिलेदेखिको चलन हो, यो चलन चाहिँ निरन्तरता छ। यो अब कति यहाँ अब आउनुभयो भक्तजनहरू, अब यो रोक्नुपर्छ भनेर, तर यो रोक्न सकिएन हामीले होइन, रोक्न सकिएन, उहिलेदेखि चलेको हुनाले यो चाहिँ अब निरन्तरता छ।
हजुर।
अनि यसै मात्रै जोडिदिनु न, जस्तै हामीले भित्रको भागलाई चाहिँ तस्बिर खिच्न दिँदैनौँ नि होइन।
यहाँ के जो पुजारी हैं, पुजारी जो है,
भित्रको भागलाई चाहिँ हामी
सुने सुने, भित्रको भागलाई जुन तस्बिर खिच्न दिँदैन नि, take picture, no picture take, yes, त्यो बताइदिनु क्या है, इसका मतलब क्या है?
हाँ, तो मतलब कि
यो भित्रको फोटो खिच्न चाहिँ हामी दिँदैनौँ। यो भनेको एउटा शक्तिपीठ हो होइन, कुनै बनावट यो के अरे ऊ होइन, मन्दिर होइन होइन, दर्शन गर्ने कुरा आस्थाको
प्रदर्शनको चिज होइन त, यो त आस्थाको चिज हो।
आस्था को
हाँ
चिज हो।
चीज है।
हाँ,
हाँ।
एउटा आस्था लिएर आउनुहुन्छ होइन, आस्था लिएर आउनुहुन्छ, यो आस्थाले दर्शन गरेर जानुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, हामी दर्शन गराउँछौँ।
जो लुकाएर राख्न पर्यो नि।
बिहान 11:30 बजीसम्म हामी दर्शन गराउँछौँ। त्यहाँबाट चाहिँ बेलुका 6:30 बजे आरती हुन्छ, आरती पछाडि हामी दर्शन गराउँछौँ होइन। दिउँसो चाहिँ जतिखेर पाए त्यतिखेर चाहिँ दर्शन
यहाँ के पुजारी जो हैं उनको 500 साल से इन्हीं के पूर्वज पूजा करते आ रहे थे या कई विभिन्न तरह के लोग?
हाँ, के भन्दै हुनुहुन्छ, बुझ्नुभयो?
यो यहाँको पुजारी चाहिँ हामी खनाल परिवार हौँ हामी यहाँको होइन।
आप ही के पुजारी।
पहिले चाहिँ अब सेन वंश राजाको पालादेखि चाहिँ उहाँ पहिला रानीले पूजा गर्नुहुन्थ्यो अरे होइन। रानीले पूजा गर्दा गर्दै हाम्रा पुर्खा, हाम्रा खनाल परिवारलाई चाहिँ, जस्तो मेरो पुर्खालाई चाहिँ उहाँले चाहिँ अब ताम्रपत्र गरेर चाहिँ आजदेखि चाहिँ यो पूजा ताम्रपत्र गरेर चाहिँ यो पूजा हामीले खनाल परिवारलाई सुम्पिनु भयो माताले, रानीले।
तो कितनी पीढ़ी, करीब कितनी पीढ़ी बीती होगी लगभग?
ए पिँढी त थुप्रो भयो, अब 500 साल भनेपछि त अनि साल
वर्ष, साल,
हाँ, 500 साल,
500 साल,
500 तक
500 हो गया तो हाँ, 56
500 साल बिताए।
कितना पीढ़ी चला गया,
इतना वर्ष त्यो गुजराए।
कति कितना पिँढी चला गया त आप समझो।
कितना पीढ़ी गया, कितना पीढ़ी चला गया।
हाँ,
6-7 पीढ़ी तो लगभग निकल गया।
इसीलिए अब त्यहाँ से हाम्रो परिवार पूजा चला रहे हैं।
ए बढ़िया।
इसीलिए भक्तजनहरू आते हैं जाते हैं, अब दर्शन करके अनि मनोकामना पुरा होता है।
ओके।
यो एउटा भनेको शक्तिपीठ है
Thank you.
अनि जस्तै दाँत भनेको छ नि, तपाईँहरूले देख्नुभयो, हेर्न त मिल्छ होला, उहाँले देखाइदिन सक्नुहुन्छ होला, त्यसको पनि केही छ होला विधि के छ
माका।
दांत जहाँ गिरा था।
पूजामा?
गिरा है, गिरा है, दाँत गिरा है,
जस्तो दाँत गिरायो भने त्यहाँ भित्र त्यो मूर्ति, हामीले देवीको मूर्ति राख्छौँ नि, त्यो दाँतै छ नि,
देख्न पाइन्छ।
कहाँ पे?
देख कर आएंगे ना।
इसीलिए यहाँका मनोकामना अब जे होस्, अब भक्तजनहरू आउनुहुन्छ जानुहुन्छ, संसारभरिका आएर जानुहुन्छ। एउटा भनेको एउटा धरानको पर्यटकीय क्षेत्र हो यो भनेको। यहाँ दन्तकाली, बुढासुगा, पिण्डेश्वरी हो धरानका यी मूल यहाँका चाहिँ पीठहरू होइन। पीठ मध्येमा चाहिँ शक्तिपीठ चाहिँ दन्तकाली यहाँ आएर दन्तकाली
जो आप
फिर आएंगे हम यहाँ माता के पास।
फिर आएंगे, भाकल हुआ ना।
दन्तकाली अब शक्तिपीठ हो। त्यसमा नवरात्रमा विशेष गरी नवरात्रभरि चाहिँ 9 दिन हाम्रो अब पूजा हुन्छ यहाँ, विधिले पूजा हुन्छ होइन।
और नवरात्रा में।
यो ढोकाको पर्दा लागेर चाहिँ
अच्छा, नवरात्रा की पूजा यहाँ हम करवा सकते हैं? बाहर के लोग कोई आवे
हाँ,
वो वीडियो जो बनाया, वो वीडियो आप हमको भेज दीजिएगा।
इंडिया से या बाहर से तो क्या,
कराउन सक्नुहुन्छ भिडियोहरू
ये हम तो रिकॉर्डिंग इनका किए नहीं।
तो वहाँ की पूजा की व्यवस्था आप लोग की
व्यवस्था
इधर
तरफ से हो जाएगा?
गर्न चाहन्छ होइन।
अब यति भित्र खिच्न पाउँदैन।
तर अब यो चाहिँ अब एउटा आस्थाको केन्द्र हो दन्तकाली भनेको होइन।
लाइभ
अहिले
हेर्न जानु भन्ने थिएन, हाम्रो हेर्नुहुन्छ भन्नुभएको।
गजाननं गजाननं।
ल।
चलो दर्शन करो।
सच
हम तुरंत किए और कौन।
देखिए तो ये बांस का टुप्पा नहीं है, बांस का टुप्पा नहीं है, देखिए तो टुप्पा है कि नहीं? हजुर, हामी दर्शन गरेर निक्लिन्छौँ। बांस में। है, चलो ना।
चलिए, 22 दिन तक पल्लवा को बदल देना चाहिए।
वाला है।
108 वाला।
हजुर, ठ्याक्कै 108 छ त्यो।
और ये कितना मुखी है ये?
त्यो 5 मुखी, सब 5 मुखी, पञ्चमुखी।
हाँ,
आपका आईसी 50 में आ गया, आ जाएगा।
इससे बड़ा वाला कितना है? इससे बड़ा वाला
बडा वाला।
वो कितना का है? ये वाला, ये वाला।
ती त 108 है ना, लेकिन और में 108 नहीं हो सकती है ना।
हाँ, वो। और इसमें 108 है ना?
हाँ।
त्यसमा धेरै छ, त्यो गनेको छु मै गन्छु।
नहीं, तो 108 है वाला चाहिए।
108 वाला, त्यसमा 108 वाला मै हो त, मै त।
हाँ।
अनि तपाईँ र हामी कति कार्यक्रममा गरेको।
अनि त फेरि किन्न त खोज्दैछन् होइन, अब 5 दिनसम्म।
एकदम सरी। होइन, यहाँ अलिकति टोपी खोलेर फेरि सबै।
वाउ, ओके होगा।
ए, हट जाओ, हट जाओ, हट जाओ।
अन्त शीतल भइदियो।